प्रश्न छ, तिमीले कसलाई सोधेर एब्सोल्युट एक्ट रिपिल गरेर पनि अझै पनि बङ्गालकै अधीनमा रहनेछ भनेर चाहिँ कसलाई सोधेर गर्यौ? यो भूभागको स्टेक होल्डर हामी हो, यो भूभागको मालिक नै हामी, यो भूभागको रैथाने नै हामी हो। यो भूभाग, यो किपट हाम्रो हो। हामीले हाम्रो राजाको अधिकार मागेको हो। यसमा कसैले पनि विरोध गर्न पाउँदैन, कसैले पनि विरोध गर्न पाउँदैन। यदि कसैले पनि सिक्किम दारजिलिङ एकीकरणको विरोध गर्छ भने त्यो 371 FH को विरोध हो र त्यो भारतको संविधानको पनि विरोध हो। जसले पनि विरोध गर्छ भनेदेखिलाई यो संविधानलाई पनि अध्ययन गरून् अनि 371 FH लाई पनि अध्ययन गरेर, हेरेर, स्टडी गरेर चाहिँ उहाँहरूले यो कुराको विरोध गरून्। जसले पनि एकीकरणको विरोध गर्छ त्यो भारतको संविधानको विरोध हो अनि 371 FH को विरोध हो। हामीले जबरजस्ती सिक्किमसँग मिल्छु, जान्छु कि जान्छु भनेर झुन्डिनु खोजेको होइन। जबरजस्ती जान्छु भनेर हामीले सिक्किममा मिल्छु भनेर हामीले यहाँ जबरजस्ती त्यो बेहुली भएर सजेर बसेर तिमी बेहुला हौ, आऊ हामीलाई लैजाऊ भनेर भनेको होइन। हाम्रो त नैतिक अधिकार पो छ त। हामी सिक्किमिस हो। बङ्गाललाई त एब्सोल्युट एक कानुन बनाएर तिमीले हेरिदेऊ है भनेर चौकीदार मात्रै राखेको हो। औँला दिँदा चाहिँ डुडुला निल्नु खोजेको हो बङ्गालले। यो हाम्रो तमाम दार्जिलिङको अधिकांश जनताहरूले यो कुरा बुझ्नु पनि पर्छ, बुझ्नुपर्छ। अब घोतिनुपर्छ। क्षणिकभरको सहुलियतमा, क्षणिकभरको यसो आरामको निम्ति, एकछिनको रमाइलोको लागि हामी यता र उता भएर हाम्रो आफ्नै भविष्य पनि, आउने भावी पिँढीको भविष्य पनि हामीले जसको अनुहारै देखेको छैनौँ, हाम्रो पछिको नाति पनातिहरूको उनीहरूको पनि भविष्यलाई चाहिँ हामीले डावाडोल पारेर खाडलमा चाहिँ त्यो बङ्गोपसागरमा हाल्ने काम हामीले गर्नु हुँदैन। हामी बङ्गालमा छैनौँ। यो प्रश्न गरौँ न, जब एब्जर्ब एक्ट रिपिल भइसकेपछि दार्जिलिङ भूभागको स्ट्याटस के छ त्यो सोध दार्जिलिङको राजनीतिक दल गर्ने राजनीतिक दल र यहाँको नेतृत्वहरूले भारत सरकारलाई त्यो प्रश्न गर्नुपर्छ। तर किन आजसम्म त्यो पुरानै बासी मुद्दामा बारम्बार लागि परेर एक कुरो त्यही कुरालाई मात्रै रटेर उहाँहरूले आफ्नो राजनीतिको मुद्दा मात्रै उहाँ सरकार दिल्लीमा गएर राखेर आफ्नो पार्टी बलियो बनाउनु र आफ्नो कुर्सी बचाउनुको लागि मात्रै किन काम गर्दैछन्? जनताले यो कुरा पनि बुझ्नुपर्छ। किन भन्दा नेताभन्दा जनता सचेत भएको छन् र जनता एजुकेटेड छन्, जनता शिक्षित छन्। यो कुरा हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ। दार्जिलिङबाट छुट्टिने कुरा जातीय कुरो होइन, यो भावनात्मक कुरो होइन। बङ्गालबाट छुट्टिने कुरा चाहिँ हाम्रो सीमा क्षेत्रको कुरा हो। गोर्खाकै मात्रै चिनारीको कुरो गरेर, अस्तित्वको कुरो गरेर यहाँनिर भावनात्मक कुरा गर्नु हुँदैन। यहाँ बस्ने जम्मै कोचे मेचे, आदिवासी, बङ्गाली, बिहारी, मारवाडी, मुसलमान सबैको मुद्दा हो। यो मुद्दा किन हो भन्दाखेरि यो मुद्दा भूभागको कुरा आउँछ, भूभागको कुरा हो। यो जातीय कुरो होइन। बङ्गालबाट छुट्टिने कुरा चाहिँ सीमा क्षेत्रको कुरा हो र एकीकरण मञ्च चाहिँ कम्युनिटीको लागि होइन, टेरिटोरीको लागि उठाएको मुद्दा र आवाज उठाउँदै आएको हो। अब हिजो अस्ति पनि देखिहाल्नुभयो, हुन त दार्जिलिङको कुनै पनि राजनीतिक दलहरूलाई हामी समर्थन पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ, अथवा एकीकरण मञ्चले कुनै पनि सरकारको नुन खाएको छैन अथवा जुठो खाएर झुटो पनि बोल्दैन र कुनै पनि सरकारको प्रायोजितमा काम गरेको छैन एकीकरण मञ्चले, हामी गर्दैनौँ पनि। गरेको छौँ हामीले, प्रायोजितमै काम गरेको, आफ्नो बलबुतामा, आफ्नो प्रायोजितमा र जनताको प्रायोजितमा हामीले यो एकीकरणको मुद्दा उठाएको काम गरेको। किन भन्दा यो मुद्दा जनताको मुद्दा हो, कुनै राजनीतिक मुद्दा होइन। यो कुनै राजनीतिक मुद्दा होइन, यो जनताको मुद्दा हो। यो कुरा हाम्रो अब अधिकांश जनताले पनि राम्रोसँगले बुझेको हुनुपर्छ, बुझ्नु पनि पर्छ। औषधि र कौसो धेरै चाहिँदैन। हामी जति पनि छौँ, जो पनि छौँ, हामी यहाँनिर भिड भिडान्त बनाएर नारा र जुलुस गरेर जिन्दाबाद र मुर्दाबाद भनेर आज यहाँनिर आएर यो कालिम्पोङको यो त्रिकोण पार्कमा यसरी कराइरहेको छैनौँ, चिच्याइरहेको छैनौँ। हामीले पनि माया लाग्छ नि हो। हाम्रो भूभागको कुरा छ, अधिकारको कुरा छ, हाम्रो किपटको कुरा छ। यहाँनिर हामीले चौकी बचाउनु पर्छ र हाम्रो राजनीतिक दल मोटो बलियो बनाउनुपर्छ, हाम्रो राजनीतिक दल फस्टाउनुपर्छ, त्योभन्दा त्यो अगाडि नबढोस्, त्योभन्दा त्यो पछाडि नछुटोस्, यो अक्रम बक्रम यो खिचलो कुराहरू हामीलाई गर्नु छैन। हामी खालि वान पोइन्ट एजेन्डामा हामीले कुरा गर्नु छ, कुरा राख्नु छ र जनतालाई यो कुरा बुझाउनुपर्छ र जनताले बुझ्नु पनि पर्छ। We are Sikkimese, हामी सिक्किमिस हो, हामी बङ्गाली होइन। सरी, माफ गर्नुहोस् होला मेरो शब्दमा गल्ती भयो, हामी बङ्गालको होइनौँ, हामी सिक्किमिस हो र हामी सिक्किमको हौँ। यो इतिहासहरू आजसम्म सबै यहाँ हाम्रो जति पनि पहाडको राजनीतिक दलहरू छ, यहाँको नेतृत्वहरू छ, यो यथार्थ कुरालाई, यो सत्य कुरालाई जहिले पनि आउट अफ ट्र्याक, यो दिग्रभ्रमित पारेर यथार्थ कुरालाई र सत्य कुरालाई लुकाएर चाहिँ उनीहरूको आफ्नो कुर्सी बचाउनु र आफ्नो मुद्दा, उनीहरूको मुद्दालाई फसाउनु लागि नाना थरीको कुराहरू गरेर जनतालाई दिग्रभ्रमित पार्दै, जनतालाई अल्मलाउँदै आजसम्म यहाँनिर यस्तो यस्तो कुराहरू, यो दिग्रभ्रमित हुने कुराहरू चाहिँ गर्दै आएका छन्। अब जनता पनि घोटिनुपर्छ यथार्थ कुरो के हो, सत्य कुरा के हो। कति दिनसम्म हामी जिन्दाबाद र मुर्दाबाद भनेर अघि र पछि गरेर हामीले नेताहरूको पछि लागेर हिँड्नु? यो एकीकरण जुन चाहिँ मुद्दा छ, यो संवैधानिक मुद्दा भएको कारणले गर्दाखेरि यसमा न हामीले नारा लाउनुपर्छ, न जुलुस लाउनुपर्छ, न धरना गर्नुपर्छ, न त दाजुको घरमा ढुङ्गा, न त भाइको घरमा ढुङ्गा, खेदाखाइट, लाठी चार्ज, घर कुर्की केही गर्नु पर्दैन। मात्र संवैधानिक नितान्त संवैधानिक कुरो मुद्दा भएको कारणले गर्दाखेरि हामीले यहाँनिर यो जनआन्दोलन, यो धरना जुलुस, यो कता हो के हो, यो गरिरहनु पर्दैन। तपाईँहरूले मात्र यो मुद्दा बुझिदिनुहोस्, तपाईँहरूलाई आह्वान छ। र यो मुद्दा हामीले मागेको पनि होइनौँ, यो मुद्दा हामीले दाबी गरेका हौँ। एकीकरण, सिक्किम दार्जिलिङ एकीकरण नितान्त संवैधानिक मुद्दा भएकोले समय पनि भएछ, नितान्त संवैधानिक मुद्दा भएको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरूलाई हामी यही आह्वान गर्छौँ। अब धेरै समय छैन, बेसी हामी अल्मलिनु पनि पर्ने छैन। बङ्गालमा हामी निदाएको हुन्छौँ, बङ्गालमा हाम्रो बिहानीको आँखा खोल्दा हामी सिक्किममा हुन्छौँ। यो कुरा हजुरहरूले बुझिदिनुहोस्, हजुरहरूलाई आह्वान छ। हामीले कसै कसैको पनि विरोध गर्नु छैन, कसले हामीलाई विरोध गर्दैछ त्यो पनि हेर्नु हुँदैन। र हामीले आफ्नो बाटो, नितान्त आफ्नो बाटोमा आफ्नो मुद्दा लिएर वान पोइन्ट एजेन्डामा हामीले अगाडि बढ्नुपर्छ भन्दै अन्तमा मेरो भन्नु पर्ने, अब हरेक लेखकको कलम तोप भएर पड्कन पर्छ, हरेक लेखकको कलम तोप भएर पड्कन पर्छ, हरेक चित्रकारको रङ लाभा भएर बग्नुपर्छ, हरेक चित्रकारको रङ लाभा भएर बग्नुपर्छ, हरेक सङ्गीतकारको सङ्गीतमा पनि सिक्किम दार्जिलिङ एकीकरणको झङ्कार हुनुपर्छ भन्दै मेरो यो छोटो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद।
ल सबैले थप्पड है। बहुत अच्छा छ। धन्यवाद।